नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई स्वागत छ। सदाझै मार्केटको अपडेट लिएर तपाईँहरूमा आज उपस्थित भइसकेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। सब्सक्राइब गर्न नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गरेर छोड्नुभयो भने हामीले भिडियो राख्दा तपाईँलाई नोटिफिकेसन प्राप्त हुन्छ। आजको दिनमा बजारमा सानो अङ्कको भए पनि बढोत्तरी भयो। इन्टाडेमा ओपनिङ लेभलभन्दा केही तल पनि पुगेको थियो आज इन्टाडेमा एकपटक। त्यसपछि भने लगातार बजारले चाहिँ अपट्रेन्ड समायो। अनि अन्तिमतिरको कारबाही हेर्छौँ भने हाई अनि लोवर हाई अनि lower high, sorry lower low, lower high, lower low, lower high बनाएर आजको बजार बन्द भएको छ। र प्याटर्न वाइज हेर्दाखेरि केही सकारात्मक प्याटर्न चाहिँ आज हामीले देख्न सक्छौँ। हिजोको दिनमा हामीले ठ्याक्कै 50 दिनको मुभिङ एभरेजमा बजारले सपोर्ट लिएको छ भन्ने कुरा गरेका थियौँ। आजको यो रिभर्सल सङ्केत हो कि होइन भन्ने सन्दर्भमा हाम्रो धारणा दिन्छौँ। 50 दिनको मुभिङ एभरेज पछि बजारमा कस्तो रियाक्सनलाई हामीले सकारात्मक रूपमा लिने, एउटा पक्ष चाहिँ कमजोर देखिएको छ, त्यो भोल्युम हो। आगामी दिनमा के भयो भने चाहिँ हामीले कसरी रणनीति लिएर अगाडि बढ्ने भन्ने सन्दर्भमा हाम्रो धारणा तपाईँ पेस गर्नेछौँ। मार्केटको अपडेट समरीबाट शुभारम्भ गरौँ। 9.16 अङ्कले बजार बढ्यो, 0.33% हुन्छ। 175वटा कम्पनीको मूल्य बढेको छ, 74मा करेक्सन छ। गेनर्सको लिस्टमा युएनएचपिएल 6%ले बढेर सर्वाधिक गेन हुने कम्पनी बन्न सफल भयो। युएसएचएल 5, युएलएचसी 5%, दोर्ती एलइसी धेरैजसो हाइड्रो पावरमा आज बढोत्तरी राम्रो देखियो। आइएचएल, एसजिएचसी, एसपिएचएल, एचएचएल, पिएचपिएल यी सबै कम्पनीहरू 3%भन्दा बढी बढेका छन्। एचडिएलमा पनि 3%भन्दा बढीको बढोत्तरी छ। यता डोल्टी, डिएचपिएल, एसएमएफबिएस अनि युएसएचएल, सिकेएचएल, न्यादी, पिपिसिएल अनि युएसएचइसी, एनएसडिएल यतिसम्मका कम्पनीमा 2%भन्दा बढीको बढोत्तरी छ। एमएचएल, डिएलबिएस, त्यसै गरी सिएचएल, एनआरएन, इएनएल, बिएचएल, एनएबिसी, एसपिसी, टिबिसिएल र अनि आरएचजिसिएलसम्मका कम्पनीहरूमा 2%भन्दा बढीको बढोत्तरी देखियो। लुजर्समा आज सम्पदा 4%ले लुज भएको छ, डाउन भएको छ। समता 3%ले घटेको छ। त्यसै गरी एनआरएम 3%ले घट्यो हैन। अरू लुजर्सको लिस्ट हेर्छौँ भने हामी एनएमआइसी छ, केएमसिडिबी छ 2%ले घटेको। 2%भन्दा बढीले घट्नेमा कम्पनीको लिस्ट यदि हामी हेर्छौँ भने यति नै छन् है। यता टर्नओभरको आधारमा एनआरआइसी, बिपिसिएल, एनआरएन, केपिसिएल र एसडिएल अगाडि देखिए। भोल्युम बढी आउनमा एलइसी, बिएचएल, केबिएल, पिएमएचपिएल र एसएलसिएफ अगाडि छन् है। केपिसिएलको पनि बढी नै भोल्युम आएको छ। एनआरएम यो पनि बढी भोल्युम आउने कम्पनीमा पर्यो। ट्रान्जेक्सनको आधारमा टिटिएल, एनआरएम, एलइसी, बिएचएल र पिएमएचपिएल अगाडि देखिएका छन्। 6 अर्ब 17 करोडभन्दा बढीको टर्नओभर भयो। 67,959वटा टोटल ट्रान्जेक्सन हुँदा 320वटा स्क्रिप्सको बजारमा कारोबार भएको देख्न सकिन्छ। इन्डेक्स वाइज यदि हेर्ने हो भने आज सबै इन्डेक्समा ग्रिन नै छ। सब इन्डेक्समा आज म्युचुअल फन्ड घटेको छ, अदर इन्डेक्स घट्यो, बाँकी सबैमा ग्रिन चाहिँ भएको छ। समग्रमा सबै बढे भन्न पर्यो। बजारसँग सम्बन्धित केही जानकारीहरू विभिन्न न्युज पोर्टलबाट तानौँ। यता 20 चाला लेख्छ, नेप्से सामान्य अङ्कले बढ्यो, कारोबार 6.17 अर्ब भनेर। यसमा केही बजारसँग सम्बन्धित धारणाहरू छ। आजको बजारबारे बजारको विषयमा नेपाल इन्भेस्टमेन्ट फोरमका उपाध्यक्ष राजन लम्साल भन्छन्, धेरै दिनदेखि घटेको बजारमा आज घट्न रोकिएको छ। यसले बजारको बटम लगाउँदै गरेको मान्न सकिन्छ, किनकि अहिले सहज तरलताको अवस्था छ। बैंकहरूको बेस रेट पनि कम रहेको छ, राष्ट्र ब्याङ्क पनि लचक नै रहेको छ, कम्पनीहरूको रिपोर्ट पनि राम्रो नै आएको, लाभांशको सिजन सुरु भएको र अन्यत्र लगानीको अवसर नरहेका कारण बजार सम्हाल्ने प्रयास गरेको लम्सालको तर्क रहेको छ। यसैगरी सक्रिय लगानीकर्ता प्रेम ओली पनि आजदेखि बजार घट्न रोकिएको बताउँछन्। उनका अनुसार अहिले लगानीकर्ता पर्ख र हेरेको अवस्थामा रहेका छन्। आज ब्रोकरहरू पछि हट्दा बजारमा कारोबार कम आएको हो। कारोबारीहरू हाबी भएको बजारमा उनीहरूले खरिद गर्न कन्फर्मेसन कुरेको कारण पनि बजार बढ्न नसकेको उनले भने। यसकारण पनि बजार अब 2750 भन्दा तल नजाने उनले तर्क गरेका छन्। त्यसैगरी प्राविधिक सन्दर्भमा पनि विशाल लेख्छ, नेप्सेको चार्टमा बुलिस हरामी प्याटर्न, बजारमा ट्रेन्ड रिभर्सलको सङ्केत। केही समयको गिरावटपछि नेप्सेको चार्टमा आज बुलिस हरामी क्यान्डल बनेको। जापानिज भाषामा हरामीको अर्थ गर्भवती महिला भन्ने हुन्छ। जब क्यान्डल स्टिकको प्याटर्न बन्दा दुई क्यान्डल जोडेर हेर्दा यदि चार्टमा गर्भवती महिला जस्तो आकृति बन्छ भने त्यसलाई हरामी क्यान्डल भनेर बुझिन्छ, जस्तो यहाँ हामीले चित्रमा देख्न सक्छौँ लाइक this है। यदि घटिरहेको बजारमा यस्तो आकृति बन्छ भने यसले बाटो परिवर्तन गर्ने अर्थात् ट्रेन्ड रिभर्सल हुने सङ्केत गर्छ। यस्तो अवस्थामा खरिदकर्ता हाबी भएका हुन्छन्। यस विपरीत यदि पहिलो क्यान्डल लामो हरियो र दोस्रो क्यान्डल छोटो रातो बन्छ भने यसलाई बेरिस हरामी भनेर बुझिन्छ। यस्तो आकृति चार्टको माथि बन्छ र बिक्रीकर्ता हाबी भएका हुन्छन्। यसले ट्रेन्ड परिवर्तनको सङ्केत गर्छ। आज नेप्सेको चार्टमा बनेको बुलिस हरामी क्यान्डलले सम्भावित ट्रेन्ड रिभर्सलको सङ्केत गर्छ। आज बजार बढ्दा कारोबार भने निकै ड्राई अप बनेको देखिन्छ। यसले बेच्ने र किन्ने दुवै थरीका लगानीकर्ता पर्ख र हेरेको अवस्थामा रहेको बुझिन्छ। आज 2760को बिन्दुमा सपोर्ट लिएको बजार यदि आगामी कारोबारमा 2800 भन्दा माथि टिक्छ भने बजारले पुनः एकपटक माथिको यात्रा तय गरेको र बजारले यही बिन्दुबाट रिभर्सल लिएको मान्न सकिन्छ। नेप्सेले भन्यो भ्रामक सूचनाको भरमा कारोबार नगर्नुहोस्। नेपाल स्टक एक्सचेन्ज लिमिटेडले आफ्नो नाममा विभिन्न सामाजिक सञ्जाल मार्फत शेयर बजार सम्बन्धी भ्रामक तथा अवैध सामग्री, स्टक टिप्स, शेयर किनबेचका सिफारिस, नक्कली मिडिया, अडियो लगायतका जानकारी फैलाउने काम भइरहेको भन्दै लगानीकर्तालाई सचेत रहन आग्रह गरेको छ। नेप्सेले आज विज्ञप्ति जारी गर्दै कुनै पनि धितोपत्र किन्न वा बेच्न सिफारिस नगर्ने भएकाले यस प्रकारका भ्रमपूर्ण सन्देशमा विश्वास नगर्न, शेयर खरिद बिक्री सम्बन्धी निर्णय आफै जिम्मेवारीपूर्वक गर्नुपर्ने बताएको छ। नेप्सेले आफ्नो आधिकारिक वेबसाइट र सामाजिक सञ्जाल मार्फत मात्र सूचना सार्वजनिक गर्ने भएकाले अन्य माध्यम मार्फत नेप्सेको नाम दुरुपयोग गरी पेज, समूह वा वेबसाइट बनाउने कार्य दण्डनीय अपराध हुने चेतावनी दिएको छ। साथै यस्ता भ्रामक सूचनामा आधारित कारोबार नगर्न पनि अनुरोध गरिएको छ। त्यसैगरी नेप्सेको नाम, लोगो र सदस्यको तस्बिर प्रयोग गरी अनधिकृत एप, पेज वा समूह बनाएर व्यक्तिगत विवरण माग्ने वा आर्थिक कारोबार गर्न लगाउने गतिविधिबाट सचेत रहन लगानीकर्ताहरूलाई अपिल गरिएको छ। शङ्कास्पद सामग्री गतिविधि देखिएमा सम्बन्धित स्क्रिनसट वा लिङ्कसहित info@nepalstock.com जानकारी दिन नेप्सेले लगानीकर्तालाई आग्रह समेत गरेको छ। नेप्सेले लगानीकर्ताको हित र पुँजी बजारको विश्वसनीयतामा नकारात्मक असर पर्ने कार्य विरुद्ध निरन्तर निगरानी र कडाइका साथ कारवाही गर्ने प्रतिबद्धता पनि दोहोऱ्याएको छ। जानकारीका लागि मैले यो यतातिर सेयर गर्ने। अब सेक्टर वाइज आजको विश्लेषण गरौँ। आजको अवस्था हेरौँ एकपटक। सर्वाधिक बढेको छ ट्रेडिङ सेक्टर, बोलिङ्गरको लोवर ब्यान्डमा आइपुगेको छ होइन। अब रिभर्सल हुनुपर्ने ठाउँमा चाहिँ छ यो। योभन्दा तल गयो भने चाहिँ त्यति बेटर हुँदैन। स्टप लस यही लेभलमा राखेर हामी बाईको लागि अब जान मिल्छ। बिबिसी र एसटिसीमा बिबिसी पनि सपोर्टमै आइपुग्यो, एसटिसी पनि एउटा राम्रै लेभलको सपोर्टमा छ है। त्यो मानेमा स्टप लस नजिकको सपोर्टलाई राखेर जान मिल्छ। हाइड्रो पावर आज अलिक केही बेटर देखियो होइन। भोल्युम चाहिँ बराबर नै आएको छ हिजो जतिको। कन्फर्मेसन कुर्नेहरूले बाई गर्न डराउँछन् अथवा गर्दैनन्, कन्फर्मेसन वेट गर्छन्। आज कतिपय स्टकमा इन्डिभिजुअली चाहिँ कन्फर्मेसन आयो। एक हिसाबले हाइड्रो पावरमा पनि ट्रेन्ड लाइन जुन घट्दो क्रमको थियो त्यसमा चाहिँ ब्रेकआउट भएको जस्तो जस्तो देखिएको छ। भोल्युम पनि हिजोभन्दा केही हदसम्म बढेको र एडीमा पनि थोरै रिभर्सल भएको कारणले अब हामीले नजिकको सपोर्टलाई स्टपलस राखेर हाइड्रोमा ट्रेडको लागि स्टकहरू हेर्न सक्छौँ। स्टपलस पोइन्ट यहाँनिर हुन्छ। इन्डिभिजुअल स्टकमा चाहिँ त्यो इन्डिभिजुअली नै सेट गर्नुपर्ने हुन्छ। जस्तो अब तपाईँको युएनएसपिएल आज बढ्यो भोल्युमसहित है। यसले त केही अगाडिदेखि नै केही सकारात्मक सङ्केत भने दिएको थियो, किन भन्दा घट्दो क्रमको ट्रेन्ड चाहिँ अलिकति परिवर्तन भएको यो लेभलबाट है। लगभग आज चाहिँ स्पष्ट रूपमा ब्रेकआउट छ। अब यो यही लेभललाई स्टपलस 380को स्टपलस राखेर हामी जान मिल्यो है। यसरी इन्डिभिजुअल स्टकमा पनि तपाईँ ट्रेन्ड लाइनलाई स्टपलस बिन्दु मानेर यसको रेसिस्टेन्स एरियामा भएकोलाई चाहिँ कुरा नगरौँ। अरू थुप्रै स्टकमा चाहिँ यो तरिकाले जान हामी सक्छौँ भन्दा अतिशयोक्ति भएन है। थुप्रै कम्पनीहरू अब सपोर्ट लेभलमा आइपुगेका छन्। अब हामीले बाईको लागि हेर्न सकिन्छ हाइड्रो पावरमा पनि। त्यसपछि यता म्यानुफ्याक्चरको कुरा गरौँ। एचडिएल आज सर्वाधिक बढेको छ, 3%ले बढ्यो होइन, तर पनि ब्रेकआउट चाहिँ दिन सकेन। ट्रेन्ड लाइन भने केही परिवर्तन हुने एटिएम बारम्बार गरिरहेको छ है। एक हिसाबले घट्दो क्रमको ट्रेन्ड लाइन चाहिँ ब्रेक गरेर माथितिर पुगेको छ है। घट्दो क्रमको ट्रेन्ड लाइन बोलिङ्गरको मिडल ब्यान्ड पनि ब्रेक गरेर माथि जान्छ भने त्यो राम्रो सिनारियो बन्न सक्छ। साइडवेज बसेको पनि केही दिन भयो। अब हामीले यसमा चाहिँ बाईको लागि नै हेर्नुपर्छ। 1300 भन्दा तल लाग्छ भने स्टप लस गर्ने गरी बाई गर्न मिल्छ है। शिवममा पनि अझै पनि कन्फर्मेसन चाहिँ आएको छैन है। 24मा छ। बोलिङ्गरको मिडल ब्यान्ड ब्रेकआउट पछि जानु पर्ला। सर्वोत्तम बरु यो लेभलमा इन्ट्री गर्न ठिक छ भन्ने लाग्छ मलाई। जिसिएल पनि सपोर्ट रेन्जमै छ, ठ्याक्कै सपोर्टमा छ।
र इन्भर्टेड ह्यामर क्यान्डल बनेकोले रिभर्स हुने सम्भावना पनि प्रबल देखिन्छ। त्यसपछि इन्भेस्टमेन्टको कुरा गरौँ। इन्भेस्टमेन्टमा एनआरएन र एनएल, एनआरएन म खासै रिकमेन्ड गर्दिनँ। मैले एचआइडिसिएल पी, एचआइडिसिएल र निफ्रा नै हो तपाईँलाई बढी रिकमेन्ड गर्ने। तिनीहरू लेभलमा अथवा सपोर्टतिर छन्, बाई गर्न मिल्छ। अरूमा चाहिँ अब सिआइटी हो एउटा इन्भेस्टमेन्टको लागि 1900 नजिक आउने सम्भावना भनेको छु। अब पार्सियली इन्ट्री गर्न सुरु गर्दा हुन्छ सिआइटीमा पनि है त। नन लाइफको कुरा गर्दा राम्रो सपोर्टमा छ भन्ने कुरा छ हिजोबाट। कन्फर्मेसन कुर्नेहरू पर्खिने हो, नत्र भने यो भनेको एभरेज डाउन गर्ने, नयाँ इन्ट्री गर्ने लेभल हो। निकै मिठो करेक्सनमा छ यो लेभल, यो सेक्टर खासै नबढेको पनि राम्रो करेक्सनमा छ। अब प्यानिक सेल स्टप गर्नुहोस् र बाई गर्नेतर्फ ध्यान दिनुहोस् भन्ने सुझाव रहन्छ। नन लाइफमा लाइफ इन्सुरेन्सको पनि सेम नै हो, निकै राम्रो करेक्सन छ र खासै स्टकहरू पनि यस्तो तल्लो मूल्यमा र लोभलाग्दो मूल्यमा आएका छन्, तपाईँले किताहरू जोड्नतर्फ लाग्नुहोस्, त्यसमा नै तपाईँको हित छ भन्ने लाग्छ है। एसएनएलआई, आरएनएलआई, सिएलआई जस्ता कम्पनीहरू त निकै राम्रो सपोर्टमा पनि आइपुगेका छन् है त। त्यसपछि लाइफपछि विकास ब्याङ्कको कुरा छ। विकास ब्याङ्कमा पनि अब राम्रो फन्डामेन्टल भएका स्टकहरू फर्किने सम्भावना नै प्रबल छ। प्यानिक सेल स्टप गर्नुहोस्, अकुमुलेसन अथवा रिएड अथवा रिइन्ट्री सुरु गर्दा हुन्छ। एग्रेसिभको लागि कन्फर्मेसन कुर्नुहोस्, अकुमुलेसनको लागि बेला भइसक्यो। होटल सेक्टरमा पनि अब हामी स्टपलस राखेर जान मिल्ने हो भन्ने लाग्छ। आज टिआरएस सामान्य बढोत्तरी भएको रहेछ इन्ट्राडेमा निकै तल आएर, अरूमा चाहिँ खासै छैन। पछिल्लो समय भोल्युमसहित कारोबार भइरहेको चन्द्रागिरी हिल्स पनि इन्भर्टेड ह्यामर बनाइरहेछ, रिभर्सल हुने सम्भावना देखियो। स्टपलस चाहिँ राख्नुपर्छ किनभने ओभर भ्यालुड सेक्टर हो होटल भनेको। ब्याङ्किङ सेक्टरले खासै साथ दिएन नेप्सेलाई है, तर राम्रो लाभांश क्षमता भएका कम्पनीहरू निकै घटेका छन्। यो मौका हो, म त त्यति भन्छु इन्भेस्टर साथीहरूको लागि। फेरि पनि ब्याङ्किङ सेक्टरले राम्रो मौका दिइरहेको छ, यसको सदुपयोग गर्नुपर्छ भन्ने लाग्छ। लाभांश क्षमता बढी भएका कम्पनी, राम्रो भएका कम्पनीहरूलाई छानी छानी हामीले बाई गर्ने मौका पाइरहेका छौँ भन्ने मलाई लाग्छ है। त्यसपछि गएर हजुरको ब्याङ्किङ पछि माइक्रो फाइनेन्स, माइक्रोमा पनि कुरा त्यही नै हो, राम्रो लाभांश क्षमता भएका कम्पनी छानी छानी किन्ने बेला हो, आत्तिनु पर्दैन। र डिस्ट्रिब्युटेड इपिएस राम्रो भएका कम्पनीहरूलाई बिस्तारै तपाईँ अकुमुलेसन नै गर्नुहोस्, जित्नुहुन्छ भन्ने लाग्छ है। फाइनान्स पनि अब स्टप the sale है, सेल चाहिँ स्टप गर्नु पर्ला अब है। यद्यपि सपोर्ट चाहिँ अलिक तल छ, त्यति तल झर्छ जस्तो मलाई लाग्दैन, बोलिङ्गरको मिडल लोवर ब्यान्डबाटै फर्किन्छ भन्ने आश हो। एज होल इन्डेक्समै कमजोरी देखिन थाल्यो भने चाहिँ हो नेप्सेमै, नत्र भने फाइनान्सले पनि करेक्सन राम्रो दिइसकेको छ, प्यानिक सेल चाहिँ गर्नु हुँदैन। अब अदर्समा एचआरएल मैले रिकमेन्ड गर्ने, बाई जोनमै छ अहिलेसम्म पनि है। एनआरएममा सेल भएको छ आज राम्रै तरिकाले है। जानु अब हानिकारक छ भनेको थिएँ मैले हिजोको दिनमा। नयाँ बाईको लागि 600को टार्गेट लगभग लगभग एचिभ गर्यो, 645 पुग्न एउटा करेक्सन पहिला आउने देखियो। एनटिसीको कुरा थियो चिन्ताजनक, अब चाहिँ थामिन्छ, यो धेरै तल जाँदैन भन्ने सङ्केत दियो। 838.40 रिपोर्ट जति खस्के पनि योभन्दा धेरै तल जाने खालको छाँटकाँट चाहिँ छैन यसमा, यही सपोर्टबाट फर्किने सम्भावना प्रबल छ, त्यही आधारमा प्लानिङ गर्दा बेटर होला। अब एकचोटि भोल्युम पनि हेरौँ है, सेक्टर वाइज भोल्युम र सेक्टरभित्र आएको भोल्युमको अवस्था। यो मार्चको पनि रिपोर्ट आएछ र खस्केर आए जस्तो देखियो रिपोर्ट चाहिँ है, एकपटक हेरिहालौँ। शुद्ध नाफा 26 लाखमा झऱ्यो, इपिएस 5.70, लाभांश 4.21% क्षमता भनेपछि यसलाई रिपोर्ट बिगारेछ जस्तो देखियो 105। यो मार्चको आर्थिक वर्ष 2081 पछि चौथो त्रैमासिक अडिटेड रिपोर्ट नतिजा सार्वजनिक गर्यो। यस अवधिमा 15 करोड 98 लाख रुपियाँ आम्दानी गरेको थियो, जुन अघिल्लो आर्थिक वर्षको त्रैमासको 13 करोड 26 लाख भन्दा बढी भए पनि अघिल्लो वर्षको समान अवधिको 15 करोड 70 लाखभन्दा कम छ। यसले आर्थिक वर्षमा 20.36% को गिरावट देखाउँछ। चौथो त्रैमासमा कम्पनीको स्थूल नाफा 14 करोड 26 लाख रुपियाँ पुगेको छ, जसले 89.22 पर्सेन्टको बलियो नाफा मार्जिन कायम गरेको छ, तर शुद्ध नाफा भने 4 करोड 69 लाख रुपियाँबाट घटेर 2 करोड 62 लाख रुपियाँमा झरेको छ भनेको छ। इपिएस 14 निकै ठुलो गिरावट भएछ है, 5.70 रुपियाँमा झऱ्यो अनि यसको मूल्यमा भोलि केही नेगेटिभ प्रभाव पर्न सक्ने सिनारियो देखियो है त। यता हिमालयन रिइन्सुरेन्सको पनि केही दिन अगाडि आएको थियो क्यारे होइन। हिमालयन इन्सुरेन्स चौथो क्वार्टरको रिपोर्ट चाहिँ राम्रै लाग्छ मलाई। एचआरएलले आर्थिक वर्ष 81-82को चौथो त्रैमासिक अडिट गरिएको नतिजा सार्वजनिक गरेको छ। नतिजामा कम्पनीले आम्दानी र नाफा दुवैमा स्थिर वृद्धि देखाएको छ, जसले नेपालको इन्सुरेन्स क्षेत्रमा बलियो स्थान कायम गरेको छ। कम्पनीको कुल आम्दानी यस त्रैमासमा 77 अर्ब 30 करोड रुपियाँ पुगेको छ, जुन गत आर्थिक वर्षको 66 अर्ब 27 करोड रुपियाँभन्दा 16.64%ले बढी हो। अघिल्लो त्रैमासको तुलनामा पनि आम्दानी क्रमशः बढ्दै गएको छ। मोटा नाफा 25 अर्ब 86 करोड रुपियाँमा पुगेको छ, जुन गत वर्षको 24 अर्ब 16 करोड रुपियाँभन्दा बढी हो, तर मोटा नाफा मार्जिन घटेर 33.46%मा सीमित भएको छ, जसले खर्च वृद्धि आम्दानीभन्दा बढी भएको देखाउँछ। वित्तीय सूचकहरूको स्थिर देखिएका छन्। सूचकमा आरओई 5.86%, आरओए चाहिँ 5.686%, आरओई 8.53 कायम छन्। इपिएस बढेर 12.79 रुपियाँ पुगेको छ, जुन गत वर्ष लगभग बराबर छ। बुक भ्यालु 154 रुपियाँ रहे पनि बजार मूल्य प्रति सेयर 922 रुपियाँ पुगेको छ, जुन गत वर्षको 580 रुपियाँभन्दा धेरै हो। यसले लगानीकर्ताको विश्वास मजबुत भएको पनि देखाउँछ भनेको छ। चार्टमा गएर तपाईँले भोल्युम एनालाइसिस पनि हेर्नुपर्ने हुन्छ। सेक्टर वाइज भोल्युमको अवस्था है, किन यस्तो भयो? आज सेक्टर वाइज भोल्युमको अवस्था हेर्नुहुन्छ भने देखाएन, यसमा देखाएन है, यो देखाउन सकिएन। ट्रेडिङ सेक्टरमा एसटिसीकै भोल्युम बढी छ। हाइड्रो पावरमा भोल्युम बढी आउने कम्पनीमा एलइसी देखियो अगाडि है, 4%ले बढ्यो। पिएमएचपिएलमा भने करेक्सनको सम्भावना पनि देखिन्छ। बिएचएल पनि भोल्युम राम्रो आएको छ। बिपिसिएल, केपिसिएल, एनजिपिएल, सेल, केपिएल, जिबिएल, बिपिसिएल, एएचपिसी यिनै हुन् भोल्युम बढी आउने कम्पनीहरूमा है। माइक्रो फाइनेन्सको कुरा गर्दा सरी म्यानुफ्याक्चरमा शिवमको छ सर्वाधिक भोल्युम, अनि एचडिएल र सर्वोत्तम पनि अगाडि नै छन् भोल्युमको आधारमा है। त्यसपछि इन्भेस्टमेन्टको कुरा गरौँ। इन्भेस्टमेन्टमा एचआइडिसिएल छ अगाडि, त्यसपछि एचआइडिसिएल, निफ्रा र एनआरएन देखिए क्रमशः। नन लाइफको कुरा गर्दा नन लाइफमा सानीमा जिआइसी नै छ अगाडि अग्रपङ्क्तिमा भोल्युमको आधारमा है। त्यसपछि युएआइएल छ, एसपिआइएल छ, आइजिआई, पिआरआइएन होइन, एनएलजी, एचइआई यिनै छन् भोल्युम बढी आउनेमा। त्यसपछि लाइफ इन्सुरेन्सको कुरा गरौँ। लाइफमा आरएनएलआईको पछिल्लो समय निकै राम्रो भोल्युम आइरहेको छ है। अहिलेको मुभमा आरएनएलआईले बेटर पर्फर्मेन्स गर्न सक्छ। एसएनएलआई अनि त्यसपछि गएर तपाईँको एचएलआई अनि एनएलआइसी, आइएलआई होइन, यिनै हुन् भोल्युम राम्रो आउनेमा। विकास ब्याङ्क एलबिबिएलकै छ भोल्युम बढी, तर डाउन छ। एमएलबिएल, जेबिबिएल, एमएनबिबिएल होइन, एसएडिबिएल, त्यसरी केएसबिबिएल यिनै हुन् भोल्युम बढी आउनेमा। होटलको कुरा गर्दा चन्द्रगिरी हिल्स र एसएचएल छ अगाडि भोल्युम बढी आउनेमा। अनि ब्याङ्किङमा कुमारी ब्याङ्क छ सर्वाधिक भोल्युम आउने, ग्लोबल आइएमई छ, त्यसपछि प्रभु ब्याङ्क पनि पछि पछि देखियो। सानीमा पिसिबिएल, एनआइसी एसिया अनि एसबिएल, एनबिएल, प्रभु, इबिएल, एडिबिएल लगायतका देखिए। माइक्रो फाइनेन्सको कुरा गरौँ। माइक्रोमा एफएमडिबिएलकै छ भोल्युम सर्वाधिक है। समता पनि भोल्युमसहित घटिरहेको छ। सिबिबिएल, एनबिबिएल भोल्युमसहित बढ्दो क्रममा देखियो। इन्फिनिटी घट्दो क्रममा भोल्युम।
सम्पदा, एसकेबिबिएल यिनै हुन् भोल्युम बढी आउनेमा है। त्यसपछि गएर हजुरको फाइनान्स एनएफएस छ अगाडि भोल्युम बढी आउनेमा, एमपिएफएल, एमएफआइएल, आरएलएफएल, जिएमएफआइएल होइन, एसएफसिएल, एसआइएफसी लगायतका कम्पनीमा भोल्युम बढी देखियो। अदर्समा एनआरएमकै भोल्युम बढी तर डाउनमा छ है। त्यसपछि एचआरएल अनि एनआरआइसी, यिनै हुन् सेक्टर वाइज भोल्युमको अवस्था। अब बजारको निष्कर्षतर्फ लागौँ होला। अब आगामी दिनमा कस्तो प्लानिङ गर्ने भन्ने सन्दर्भमा निष्कर्ष निकाल्नतर्फ थालौँ है त। अब बुलिस हरामी प्याटर्न चाहिँ बन्यो है, बनेको छ। त्यसपछि अर्को एउटा सकारात्मक पक्ष के हो त भन्दा सरी मुभिङ एभरेजबाट हेर्दाखेरि चाहिँ 50 दिनको मुभिङ एभरेजबाट सपोर्ट लिएको मान्न सक्ने अवस्थामा छ। आज 50 दिनको हिजो क्लोजिङ बेसिसमा 50 दिनको मुभिङ एभरेजमा क्लोजिङ दियो, आज त्यसलाई रेस्पेक्ट गर्यो भन्न सकिन्छ है, भन्न सकिन्छ। तर रिभर्स भइहाल्छ भन्ने कन्फर्मेसन भने छैन भन्दा हुन्छ। रिभर्स चाहिँ भयो। अब कन्फर्मेसनको लागि के कुर्ने भन्ने कुरा छ है। प्याटर्न पनि पोजिटिभ बनेको छ, एउटा राम्रो लेभलबाट रिभर्सल भएको देखिन्छ है। त्यो हिसाबमा चाहिँ नेप्सेले अब भोलिबाट एउटा अप ट्रेन्ड सुरुवात गर्छ कि भन्ने आश गर्ने लेभलमा हामी छौँ। हामी अब यहाँनिर केही जोखिम लिन सक्छौँ भन्दा हुन्छ, तर स्टप लस भने सेट गर्नुपर्छ। यदि 50 दिनको मुभिङ एभरेजलाई तोडेर तलतिर झर्छ भोल्युमसहित भने स्टप लस गर्छु भन्ने प्लानका साथ हामी बाई लिन सक्छौँ। अझै पनि कन्फर्मेसन कुर्छु भन्नुहुन्छ भने तपाईँले यो घट्दो क्रमको एउटा ट्रेन्ड छ, यो ट्रेन्डको रिभर्सल ठ्याक्कै कुर्दा भयो। भोलि मानव 5 अङ्कले मात्रै बढेछ भने पनि त्यो चाहिँ बाउन्स ब्याक हुन्छ। यसबाट के क्लियर हुन्छ अथवा के हामीले निष्कर्ष निकाल्न सक्छौँ भन्दा भोलिको दिनमा 5 भन्दा बढी अङ्कको बढोत्तरी र अनि तपाईँको यो जुन एउटा आजको भोल्युम छ त्योभन्दा बढीको भोल्युम आएर बजारमा क्लोजिङ दिन्छ भने पर्सिबाट हामी सर्ट टर्म ट्रेडको लागि एग्रेसिभली पनि जान सक्छौँ। भोलिकै दिनको लागि गर्ने अथवा अपनाउन सकिने स्ट्राटेजी भनेको त इन्ट्री नै हो, पार्सियल इन्ट्री नै हो। भोलि चाहिँ स्टप लस सेट गरेर अथवा सकेसम्म आफूसँग भएकोलाई स्टप लस सेट गरेर इन्ट्री नै गर्न सक्छौँ। एग्रेसिभ इन्ट्रीको लागि भने यो ट्रेन्डको ब्रेकआउट कुर्नु राम्रो हुन्छ है त। त्यही नै हो, राम्रो करेक्सन छ। कम्पनी लाभांश केन्द्रित कम्पनी त यस्तो लोभलाग्दो मूल्यमा छन्, केही कम्पनी तपाईँको खातामा हुन जरुरी छ है। अब चाहिँ पुरै निकालेर बस्नुभएको थियो भने भन्ने मात्रै निष्कर्ष हो। हस् त, आजको बसाइबाट ओझेल परेँ। भोलिको लागि कुनै जिज्ञासा भए कमेन्ट गर्नुहोला। ओझेल पर्छु। नमस्कार, शुभरात्रि।